नेपाल टेलिकम दुरसञ्चार शाखा कार्यालय धादिङको भवन 6 वर्षपछि निर्माण कार्यमा पुनः सुरु भएको छ। ओम कुण्डलेश्वर कम्पनीले 5 महिनामा निर्माण कार्य सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेपछि भवनको निर्माण कार्य पुनः सुरु भएको हो। 2076 साल फागुन 7 गते नेपाल टेलिकम क्षेत्रीय निर्देशनालयसँग ठेक्का सम्झौता गरेको उक्त भवनको निर्माण 2077 भदौ 7 गते सम्पन्न गर्ने गरी भनी ठेकेदार खनियावास गाउँपालिका वडा नम्बर 5 का सूर्यबहादुर तामाङसँग सम्झौता गरेको नेपाल टेलिकम दुरसञ्चार शाखा कार्यालय धादिङका प्रमुख श्याममणि आर्यले बताउनु भएको छ। निर्धारित समयमा पुरानो ठेकेदार कम्पनीले काम गर्न नसकेपछि ओम कुण्डलेश्वर प्रालीसँग रु 1,96,40,510 रुपियाँ 65 पैसाको लागतमा 16 कोठे पक्की चारतले भवन निर्माण गर्ने गरी सम्झौता गरेको आचार्यले बताउनु भएको छ। चाँदनी राम जेबी कम्पनीले 21 महिनामा निर्माण कार्य सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको उक्त भवन 6 वर्षसम्म बन्न नसक्दा 1 करोड बराबरको नोक्सानी भएको प्रमुख श्याममणि आर्यालको भनाइ छ।
प्रतिनिधिको रोहबरमा हामीले एउटा कमिटी गठन गरेर हामीले यति क्षति भएको छ, यति नोक्सान भएको छ भनेर हामीले त्यही नोक्सान अनुरूप चाहिँ ठेकदारसँग माग दाबी हाम्रो दाबी गरि नै सकेका छौँ। अब त्यो माग दाबी अनुसार हाम्रो हेड अफिस मार्फत चाहिँ प्रोसेस अगाडि बढिरहेकै छ। अब त्यो पुरानो ठेकदारलाई हामीले पुरै ठेकदार नै ठेक्का प्रथा नै प्रविधि नै रोकेर अर्को नयाँ चाहिँ सूचना हामीले निकाल्यौँ। नयाँ सूचना, नयाँ ठेकदार ठेक्काको प्रोसेस अनुसार चाहिँ हामीले नयाँ ठेकदार नियुक्ति गरेर अहिले हाम्रो काम चाहिँ यो करिब करिब 7, 5, 6 वर्ष पुरा भयो। हामीले भवन चाहिँ यस्तो जीर्ण अवस्थामा भनौँ न, यो अल्पत्र अवस्थामा रहेको भवनलाई हामी सुरुवात गरेर अहिले यो स्थितिमा पुगेका छौँ।
पटक पटक म्याद थप गरे तापनि ठेकेदारले काम नगरेपछि नेपाल टेलिकम क्षेत्रीय निर्देशनालय मार्फत ठेक्का रद्द गरी नयाँ ठेकेदार मार्फत काम सुरु गरेको आर्यले बताउनुभयो। नेपाल कृषि प्रधान देश भएर पनि कृषिमा भएको आधुनिक मुला खेतीलाई प्राथमिकता दिन नसक्दा विशालटारका किसानहरू मर्कामा परेका छन्। करिब 10 रोपनी जग्गामा लगाएको मुलाबारीमा उचित मूल्य नपाएका कारण मुलाबारी नै ट्याक्टर लगाउन बाध्य भएका छन्। बिचौलियाले किसानबाट प्रति किलो 2-3 रुपियाँ तरकारी किन्छन् र उपभोक्ताको हातमा पुग्दा 40 देखि 50 रुपियाँ प्रति किलो पर्ने गरेको पाइएको छ। यसै सन्दर्भमा हाम्रा सहकर्मी सीताराम अधिकारी र राज शाक्यले तयार पार्नु भएको एक रिपोर्ट।
बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 विशालटारमा किसानहरूले लगाएको मुला जोतेर नष्ट गरेका छन्। जब मुला बिक्री गर्ने बेला भयो, किसानले उत्पादन गरेको मुलाको मूल्य नपाएपछि किसानहरूले धमाधम मुलाबारीमा ट्र्याक्टर लगाएर जोतेका छन्। विशालटारमा 10 रोपनी जग्गामा मुला लगाएर आम्दानी गर्ने योजना बनाएका किसान केशव राज नहर्कीले धमाधम मुलाबारीमा जोतेर नष्ट गर्नुभएको हो। बजारमा लगेर बिक्री गर्दा प्रति केजी 2 देखि 3 रुपियाँ पनि आउँदैन। यसले गाडी भाडा समेत पुग्न हम्मे हम्मे पर्छ। त्यसैले बजार लगेर बिक्री गर्ने दुःख गर्नुभन्दा बारीमा जोतेर छाडे मलको रूपमा प्रयोग गर्न सकिने भएकाले बारीमा नै जोतेर नष्ट गरिएको नहर्कीको भनाइ छ।
अब अहिले मैले यो 2 रोपनी रोपेँ, जोतेँ। अब यो 2 रोपनी फेरि जोत्दैछु, अरू तल अरू पनि तल छ, त्यो पनि जोत्दैछु, सबै जोत्दै।
यसो गर्दा त घाटा नि लाग्छ, लगानी उठ्दैन।
अनि पुरै अब यसको चाहिँ कुनै छैन, अब कुनै मूल्य नै। अब बिउ मल सबैको लगभग यो 50,000 चाहिँ खर्च भयो 10 रोपनीमा। अब त्यो सबै चाहिँ यसपालि अब जोतेरै सिधै। अब जोत्दा फेरि खर्च बढी हुन्छ यसमा। बन्दाको चाहिँ अलिकति मोल हुन्छ, यसको मोलै हुन्न कि, यो सुकेर बस्छ। असारमा पनि माटो मुनि भए यस्तै बसिरहेको हुन्छ। बन्दा चाहिँ कुहिएर मोल बन्दो रहेछ, पसेर बन्दा हो। जोत्नेको चाहिँ धान फल्यो। अब हामीले चाहिँ मुला चाहिँ थुपारेर राखेको छ। फेरि यसबाट चाहिँ रोग यो भुस्ना भन्ने चाहिँ त्यो अर्को बालीमा भुस्नाहरू लाग्ने भएको कारणले यसलाई अझ हटाउँदैछौँ हामीले।
वर्षभरि उत्पादन गर्ने, बिउ राख्ने, गोडमेल गर्ने, मल हाल्ने र पानी लगाउने नियमित यति काम गर्दा किसानले लागत समेत उठाउन नपाएपछि विशालटारका मुला व्यापारी किसानहरू मर्कामा परेका हुन्।
अब यो भाउ छैन, 2 रुपियाँ 3 रुपियाँ किलो, त्यो ज्याला पनि उठ्दैन, प्लास्टिकको पनि झोला प्याक गरेपछि पनि नउठ्ने कारणले गर्दा सबैजनाले चाहिँ अहिले।
किसानले बजार लगेर 2 देखि 3 रुपैयाँ बिक्री गरेको मुला बिचौलियाहरूले नाफा खाँदै गर्दा उपभोक्ताको हातमा पुग्दा प्रति केजी 45 रुपैयाँका दरले पर्ने गरेको पाइएको छ।
हाल किसानले बजार नपाएर 2 देखि 3 रुपैयाँमा बिक्री गरेको मुला धादिङबेसी बजारमा उपभोक्ताले किन्दा 40 रुपैयाँ प्रति केजी पर्ने गरेको छ भने काठमाडौँको बजारमा उपभोक्ताहरूले खरिद गर्दा 55 देखि 60 रुपैयाँ प्रति केजी पर्ने गरेको पाइएको छ। धेरै नाफा बिचौलियाले खाएका कारण उत्पादक र उपभोक्ता दुवै मारमा परेकाले आफ्नो बारीमा लगाइएको मुला नष्ट गरेका विशालटार कारका किसान राजकुमार विसारुलले बताएका छन्।
मैले जति पनि उत्पादन गरेको वस्तु गत वर्ष पनि मैले 6 रोपनी क्या 12 रोपनीमा बन्दा जोतेको, अहिले पनि 4.5 रोपनीमा चाहिँ नि मुला यी फुलेर गएको तपाईँले देख्नु भएको छ। यो मुला बारी बगान चाहिँ जम्मै फुलेर गयो। यो मुला फुल्नको कारण के हो भन्दा बजार व्यवस्थापन नहुनाले बजारको मूल्य नभएर लागत मूल्यभन्दा पनि यो बिक्री मूल्यभन्दा लागत मूल्य पनि नउठ्ने भएपछि अब यो चाहिँ लास्ट स्टेज के हो भन्दा यसलाई चाहिँ नि काटेर हिँडै जोतेर मल बनाउने। हाम्रो के भन्दा हरियो मलै उपयोग बेच्नु, त्यो बोरामा हालेर बेच्नुभन्दा यसलाई चाहिँ के फाइदा भन्दा हाम्रो लागि चाहिँ यो चाहिँ नि मल बनाउनलाई उत्तम देखेर अब हामी यसलाई चाहिँ केही दिनमा यसलाई चाहिँ नि अब जोत्दैछौँ। यसलाई गाडीहरू आएपछि ट्र्याक्टर आएपछि यहाँ जोत्ने हो। अहिले पनि हेर्नु होला तपाईँ, त्यहाँ पनि ट्र्याक्टर मुला जोतिरहेको। हाम्रो किन कृषकको चाहिँ कृषिको मूल्य छैन। बिस्तारै बिस्तारै यही पाराले हुँदै गयो भने हामीले चाहिँ यो कृषि पेसाबाट नै हात झिकेर चाहिँ अन्य पेसातर्फ चाहिँ लाग्नु पनि बाध्य हामीले चाहिँ बनाइरहेको छ। गत वर्ष पनि बन्दाखेरि लाउँदाखेरि यहाँ त्यही भयो, अहिले मुला खेतीले त्यही भयो। अब भोलि गएर यस्तै यस्तै खेतीहरू चाहिँ नि हामीबाट चाहिँ नि बिस्तारै बिस्तारै चाहिँ यी खेतीहरूले मूल्य नआएपछि के गर्ने भन्दा अब खाद्यान्न बाली पनि आफूलाई सीमित खाद्यान्न बाली लगाएर हामीले चाहिँ अब यो कृषिलाई चाहिँ अब यो तरकारी बालीपट्टि चाहिँ अब बिस्तारै बिस्तारै विस्थापित हुनुपर्ने अवस्था चाहिँ अहिले सिर्जना भएको छ। राज्यको ट्याक्स र कर हिसाब गर्ने हो भनेदेखि दुगुना बढ्यो, बिक्री मूल्य भने हुँदैन, यहाँ मूल्य हुन्छ कम मूल्य, खाने उपभोक्ताले पनि त्यसको मूल्य पाउँदैन। मल बिउ विषादीहरू छैनन्, राज्यबाट केही पनि हामीले पाएको पनि छैन, भेट्ने पनि होइन। हामी यस्ता चाहिँ केही पनि नगरी हात पखालेर हात धोएर बस्ने व्यक्तिहरूले चाहिँ नि यहाँबाट चाहिँ विभिन्न किसिमको उपकरणहरू लिएर जान्छन्। हामीले एउटा पाएन भन्दा एउटा हात्ती ट्र्याक्टर बल्ल त्यो पनि चाहिँ नि यो ज्ञान केन्द्र हुनुभन्दा अगाडि कृषि विकास कार्यालय हुँदाखेरि यहाँ भेटिएको थियो, त्यहाँबाट अरू केही पनि भेटिएको छैन। यो हामीलाई जोना आए पनि के, तारा आए पनि के, हामीलाई केही पनि ऊ भएन। अब हाम्रो भनेको कुरो के हो भन्दा यो मल बिउ विषादी र हामी जस्तै व्यावसायिक रूपमा कृषि गरेर बस्ने मान्छे बस्नेहरूको लागि राज्यले चाहिँ नि विशेष हेरोस् र हाम्रो यो चाहिँ नि बिक्री मुख्य कुरा उत्पादित चिजहरू बिक्री गर्ने जिम्मा चाहिँ राज्यले लियो भने मात्रै हाम्रो चाहिँ यो कृषिमा फस्टाउला, होइन भने यो फस्टाउने जस्तो स्थिति मैले चाहिँ देखाएको छैन। म जस्तै कृषकहरू 4-5 जना छन् यहाँ पढेर अलिकति चाहिँ सक्षम भएर चाहिँ यही कृषि नै पेसा अँगालेर पनि हेर्नुहोस्, यो सबै टारहरूमा चाहिँ अहिले मुला फुलिरहेका छन्। होला एक सिजनमा चाहिँ एउटाको भाउ आउँछ, अर्कोको भाउ आउँदैन। धेरै जुन खेती गर्ने समयमा खेती गरिन्छ, गर्दाखेरि भाउ नआएपछि त हामीले पनि के गर्नुपर्ने हुन्छ भन्दा यो बिस्तारै बिस्तारै चाहिँ यो खेतीको यो तरकारी व्यवसाय चाहिँ नि छोड्दै जाने हो कि जस्तो चाहिँ नि हामीलाई चाहिँ मनसाय।
बेनीघाट रोराङ गाउँपालिकाका अध्यक्ष हरि डल्लाकोटीले गाउँपालिकाले कृषिमा लगानी गरेको बताउनु भएको छ। प्रत्यक्ष लाभ पुग्ने गरी कृषिमा अनुदान नदिएको र कृषकहरूमा परेका समस्या कार्यालयमा आएपछि सम्बोधन गर्ने अध्यक्ष डल्लाकोटीले प्रतिबद्धता जनाउनु भएको छ। दिव्य दर्शन टेलिभिजनका लागि सहकर्मी सीताराम अधिकारीको साथमा राज शाक्य, धादिङ।